सङ्घर्ष गर्दै जाँदाखेरि पहिला एउटा सपना थियो, यसरी कसैले पछि धेरैजनाको हुन्छ नि आँखामा परौँ भन्ने त्यो एउटा सपना थियो।
हो।
त्यो सपना केही हदसम्म चाहिँ पुरा भइरहेछ। रविन्द्र ढाटको घर यस्तो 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 हालत छ घरमा, त्यो कुराहरू चाहिँ राख्नु किन? अब आमा बाउ बसिरहेछन्, खाना पुगिरहेछ उहाँहरूलाई, किन जबरजस्ती उहाँहरूलाई मिडियामा यत्तिकै यस्तो उस्तो भनेर त्यो नराम्रो लाग्यो मलाई। किनकि म कुनै दिन केही भोको बसेर लगेर म आफ्नो लाइफको बाटो समातिरहेको थिएँ, त्यो बाटोमा केही गरिरहेको थिएँ बाहिर गएर, त्यो सबै नेपालीलाई भइरहेछ, लाइक प्रायः जस्तो नेपालीलाई भनौँ, आफ्नो बाटो रोजेको, आफ्नो केही सपना देखेको मान्छेहरूले त्यो शब्दहरू देख्दाखेरि चाहिँ नराम्रो लागेर चाहिँ मैले यस्तो कुरा चाहिँ नगरिदिएको राम्रो भनेर चाहिँ राख्नु पर्ने बाध्यता भएको थियो।
हुन त यो अफवाह पनि हुनसक्छ, जस्तो बाहिर के सुनिन्छ भने हजुरलाई चाहिँ कोही व्यक्ति अथवा कोही मिडिया पर्सनले चाहिँ कब्जामा राख्नु भएको छ अरे, बाहिर त्यति धेरै बोल्नै दिनुहुन्न रे भन्ने सम्मको चाहिँ हामी कुराहरू चाहिँ सुनिरहेका हुन्छौँ। कतिको सत्य हो यो चाहिँ?
फाइटर हो, फाइटरलाई कब्जा राख्न सकिँदैन, आफ्नो बाटोमा हिँडिराख्ने हो फाइटर।
ओके।
तर अझै गर्नु बाँकी छ, अझै मान्छेहरूले देख्नु बाँकी छ, गरेको कुराहरू अझै गर्नु पनि बाँकी छ। सपना पहिला चाहिँ योभन्दा तलै देखाएको थिएँ, यहाँ पुगेको छु, अझै सपना बढ्दै गइरहेछ। जति बातिको जति जान्छ त्यही सपना बढ्दै जान्छ, त्यही हो।
रविन्द्र सरलाई विशेष बधाई, शुभकामना होइन। अब रोहिणी इन्टरनेसनल एजुकेसन सर्भिसेससँग जोडिनु भएको छ ब्रान्ड एम्बेसडरको रूपमा। रोहिणीलाई नै विशेष बधाई छ, किनकि थुप्रै नेपालीले मन पराएको व्यक्तिलाई आफ्नो संस्थामा जोडिन पाउनुमा पक्कै पनि तपाईँहरू पनि गर्व फिल गर्नुभएको छ होला। यो मोमेन्टलाई कसरी हेर्नु भएको छ रविन्द्र सर, सुरुमा भनिदिनुहोस् न।
खुसी लाग्छ। अब आउने बाटोमा उहाँहरूको यो प्रतिबद्धताले हामीलाई मेरो बाटोमा अझै सजिलो हुनेछ अगाडिको बाटो भन्ने आशा छ।
ओके, कसरी तपाईँ जोडिन पुग्नुभयो होइन? तपाईँलाई प्रस्ताव जाँदाखेरि तपाईँले के के सोध्नुभयो, के के सोच्नुभयो, अनि कतिको अध्ययन गर्नुभयो रोहिणीको विषयमा?
रोहिणीको विषयमा मैले भन्दा नि हाम्रो म्यानेजर दिदी हुनुहुन्छ, उहाँले अनि दाइले उहाँहरूसँग कुरा भएर चाहिँ त्यसरी हामी जोडिएको।
सर, यो अब तपाईँहरूको सोच उहाँलाई नै राख्नुपर्छ हाम्रोमा, हाम्रो संस्थासँग जोड्नुपर्छ भन्ने चाहिँ सोच कसरी आयो?
अब कस्तो भनेदेखि पर्सनल्ली होइन, I identify with the kind of struggles that he has gone through in life होइन। कस्तो हुन्छ भनेदेखि तपाईँको एउटा केमिस्ट्रीको पनि कुरा हुन्छ होइन। अब व्यक्तिगत रूपमा है, म आफू पनि अब धेरै स्ट्रगल गरेर आएको मान्छे होइन, र स्ट्रगल गरिरहेको मान्छे जो कोही फिल्डमा होस् होइन, अब यो त अलिकति धेरै भिजिबल भयो, इन्भिजिबली पनि हामीले जहाँ जहाँ सक्छौँ, जहिले सक्छौँ, कुनै पनि स्ट्रगल गरिरहेको एउटा चाहिँ ठुलो सपना बोकेको युवालाई साथ दिनुपर्छ भन्ने भावना हामीसँग सधैँ थियो, छ र रहनेछ। र त्यही सन्दर्भमा चाहिँ उसको यो मार्मिक स्ट्रगलको लाइफ देखेपछि र दिविज ब्रोसँग त मेरो पहिल्यैदेखि चिनजान हो होइन, र हाम्रो त्यो चाहिँ अब रविन्द्रलाई अलिकति सपोर्ट गर्नुपर्छ भन्दाखेरि होइन, हामीले पनि केही गर्न सक्छौँ रोहिणीलाई भन्ने खालको कुरा आएपछि यसरी चाहिँ हाम्रो यो एम्बेसेडरसिपको कुरा निस्केको हो। पर्सनल लेभलमा पनि मैले गर्न सक्ने सपोर्ट रविन्द्रलाई गर्दै नै आएको हुँ, र त्यसरी नै हाम्रो यो चाहिँ एम्बेसेडरसिपमा चाहिँ परिणत भएको। यो कुनै एकदम ठुलो प्री प्लान चाहिँ होइन, उहाँलाई यो जर्नीमा साथ दिँदै गर्दाखेरि कम्पनीलाई पनि अलिकति जोडौँ भन्ने खालको चाहिँ दुवैतर्फबाट एउटा सहमति भएपछि हामी एम्बेसेडर साइन गर्नलाई तयार भएको हौँ।
अघि पनि कुरा हाम्रो भएको थियो कि होइन, अलि अगाडिको इभेन्टमा, जस्तो तपाईँहरूले चाहिँ आफ्नो संस्थालाई केही प्लस होस् भनेर नै राखिन्छ होइन, केही न केही अडियन्सको अथवा भनौँ तपाईँहरूको स्टुडेन्टहरूको आँखा जाओस् भनेर राखिन्छ।
ओभियसली
अहिले मैले प्रश्न गरिरहँदाखेरि प्रचार गर्नका लागि त म होइन जोडिएको भन्दै हुनुहुन्थ्यो, तपाईँहरू चाहिँ प्रचार होस् भन्ने चाहनुहुन्छ पक्कै पनि होइन र?
होइन, त्यो प्रचारभन्दा पनि ठुलो कुरा चाहिँ हामी रविन्द्रलाई साथ दिन सकौँ होइन, उहाँलाई अझ मोर भिजिबल बनाऊँ होइन, किनभनेदेखि उहाँ एमएमए फाइटर हो, नेपालमा यो एमएमए को कन्सेप्ट नै भर्खर आइरहेछ होइन, र उहाँले जति एक्सपोजर पाउनुपर्ने हो त्यो एक्सपोजर पाइसक्नु भएको छैन, there is more to go. र उहाँको जर्नी पनि धेरै लामो अझै बाँकी छ, किनभनेदेखि उहाँले एमएफएन 17मा जुन इन्डियामा जित हासिल गर्नुभयो, शानदार ढङ्गले जुन नेपालको एउटा नाम चाहिँ यो एमएमए को वर्ल्ड स्टेजमा उहाँले एकचोटि चिनाउनु भयो होइन, त्योभन्दा अगाडि पनि ब्रेभमा अर्को वान च्याम्पियनसिपमा उहाँले फाइट गरिसक्नु भएको छ है। त्योदेखिकै उहाँको स्टोरी म जान्दछु। र अबको जर्नी चाहिँ अझै गहकिलो छ, अबको जर्नी चाहिँ अझै च्यालेन्जिङ छ उहाँ र उहाँको टिमको लागि। त्यसमा हामी चाहिँ एउटा व्यक्तिगत मात्रै नभएर संस्थागत रूपमा उहाँलाई हैँस्टे गरौँ न भन्ने हाम्रो प्रमुख फर्स्ट हाम्रो चाहना चाहिँ त्यो हो। अब आरओआई, रिटर्न अन इन्भेस्टमेन्ट भन्ने हुन्छ, बिजनेसले त ओभियसली आरओआई सोची नै राखेको हुन्छ, त्यो चाहिँ सेकेन्डरी पार्टमा आउँछ।
यो चाहिँ हाम्रो उहाँसँगको एग्रिमेन्ट चाहिँ 1 वर्षको हुनेछ कि कति वर्ष समयको?
उहाँसँग चाहिँ हाम्रो एग्रिमेन्ट चाहिँ 3 इयर्सको छ, बट करेन्टली चाहिँ 1 इयर इन प्लेस छ, renewable with mutual understanding of both parties.
हजुरको टिमले चाहिँ कसरी सोच्नुभयो रविन्द्र सरलाई कि अब यो प्रस्ताव आइरहँदाखेरि विशेष गरी तपाईँहरूको डिसिजन जहाँसम्म लाग्छ होइन, र यो मोमेन्टमा चाहिँ के भन्नुहुन्छ कि उहाँका फ्यान्स, उहाँका फलोवर्सहरूलाई रोहिणीसँग जोडिएको सन्दर्भमा?
जस्ट दाइ र दाइको टिमसँग भेटेर नै ओभर the phone र टेक्स्ट भन्दाखेरि पनि त्यो थुप्रै यस्तो ब्रान्ड कम्पनीजहरूले रिच आउट चाहिँ गरिदिनु भएको थियो, तर the way of doing business भनौँ न, at the end of the day बिजनेसै हो नि, जेसुकै भनौँ होइन, the way they were handled like professional, the way the offer was made, the way everything was planned out, दाईहरूको टिमलाई प्रोफेसनल तरिकाले अप्रोच गर्नुभयो। हामीले पनि त्यसरी नै मिटिङ बसेको थियो। अन्त हाम्रो मिसन स्टेटमेन्ट, भिजनहरू सबै अलाइन भएको अनुसारले चाहिँ हाम्रो टिमले चाहिँ ओके let's do this भनेर डिसाइड गरेको खासमा।
अहिले यो पछिल्लो समय चाहिँ उहाँको अलिक डिमान्ड बढी छ होइन, भनेको अरू ब्रान्डहरू पनि जोडिन खोजिरहेका छन्,
अफकोर्स दाइ,
जोडिसक्नु भएको छ कि बाँकी छ?
त्यो विथ टाइम थाहा हुन्छ। अब अहिले त सोसियल मिडिया ब्यान भइरहेको छ एकछिन, अहिले फेरि अचानक रिज्युम हुँदाखेरि फेरि त्यही हुन्छ।
हो।
ब्रान्ड्सहरू छ, तर हामी we are pretty selective of with whom you wanna work and represent, किनभने जो मैले एक्जाजरेट पनि गरेको होइन, तर 100+ ब्रान्ड्सले अप्रोच गरेको थियो। हामीले जस्ट ह्यान्डफुल 5-6वटासँग वर्क गर्नु खोजेको छौँ, किनभने उनीहरूले पहिलादेखि नै हेल्प गरेको थियो। अन्त अहिले नयाँ आउनेहरू पनि they wanna help in the long term, के सर्ट टर्ममा अहिले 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 एउटा रिल, अहिले एउटा फोटो, अहिले एउटा मिट एन्ड ग्रिट, अहिले त्यो, अहिले एउटा चेक, त्यस्तो खालके अप्रोचलाई चाहिँ हामीले पनि हम्बली डिक्लाइन गऱ्यौँ। But if you're interested, like you said, 3 years for the long run, because this is a overnight success मान्छे होइन नि त। हेर्दा पो MFN 17 पछि ओभरनाइट सक्सेस जस्तो देख्छ, तर त्यसको अगाडिको 10 वर्षको भ्याल्यु त हामी उठाउने नै छौँ भन्ने आशमा डिल हो खासमा।
अब रविन्द्र सर, यो सुनिरहँदाखेरि त 100+ ब्रान्ड होइन जोडिन चाहनु अथवा लाखौँ तपाईँका फ्यान फलोवर्स, करोडौँ फ्यान फलोवर्स, यो तपाईँलाई कस्तो लागिरहेको छ? सङ्घर्ष त तपाईँको त दशकौँ अगाडिदेखिको होइन, तर एकैचोटि अहिले बढी मान्छेहरू तपाईँप्रति हेर्न, सुन्न, देख्न खोजिरहेका छन् नि होइन, यो चिजलाई कसरी लिनुभएको छ तपाईँले?
अब सङ्घर्ष गर्दै जाँदाखेरि पहिला एउटा सपना थियो यसरी कसैले पछि धेरैजनाको हुन्छ नि आँखामा परौँ भन्ने त्यो एउटा सपना थियो।
हो।
त्यो सपना केही हदसम्म चाहिँ पुरा भइरहेछ, तर अझै गर्नु बाँकी छ, अझै मान्छेहरूले देख्नु बाँकी छ गरेको कुराहरू, अझै गर्नु पनि बाँकी छ। त्यही खुसी छ।
तपाईँको सपना यहाँसम्म देख्नु भएको थियो नि तपाईँले?
सपना पहिला चाहिँ योभन्दा तलै देखाएको थिएँ, यहाँ पुगेको छु, अझै सपना बढ्दै गइरहेछ। जति बातिको जति जान्छ त्यही सपना बढ्दै जान्छ, त्यही हो ठुलो
यहाँसम्म आइसकेपछि अब देखेको सपना कुन हो तपाईँको, कस्तो छ?
सपना। अब अहिले खोलेर पनि त्यस्तो हुँदैन, देखिराखौँ, गर्दै जाउँ, जुन दिन आउँछ त्यो दिन देखिन्छ।
ओके, हामीले जहाँ पनि भन्छौँ कि कुनै पनि ओके स्योर।
दाइ, त्यसमा एउटा चिज एड गर्छु ल तपाईँको यो क्वेसनमा। मेक नो मिस्टेक, रविन्द्र र हाम्रो टिम हामी भ्लगरहरू होइन, हामी टिकटकर होइन, हामी सिङ्गर होइन, एक्टर होइन, हामी एन्टरटेनमेन्ट बिजनेसमा होइन। Basically is what I'm trying to say, हामी स्पोर्ट्सम्यान हो। With a little bit of entertainment, I might say a few things here and there just to keep you guys off your seats. But at the end of the day, sports. We are representing, right, for sports. Let's not forget that. And he's a sport को अहिलेको एउटा आइडल भनौँ न नेपालमा, he's an inspiration. So some of these questions is more like TikToker र भ्लगर, युट्युबरहरूलाई सोधेको क्वेसन तपाईँहरूलाई कति ब्रान्ड डिल दियो, यो त्यो डिल दियो। No brother, that's not even why we are here, to be honest. We are here because we are just happy to be amongst you guys, not because we are brand ambassadors or how much money, this, that. Yeah, money is important, but I think we are beyond that अहिले। I mean, we just simple men, two of us. We don't need much. We have everything. नेपालमा खाना बस्ने सबै छ, भोकै कहिले बसेको छैन। सो ब्रान्ड डिल्स, यो छाती फुलाउँदै यो साइन त्यो sign, not now. It's too early right now. Maybe when he retires, ask him about his brand deals then. Right now, his career is just starting. Just treat him like he's a fighter, not a TikToker.
ठिक छ, पैसाको कुरा त गर्नु पर्दैन, तर जोडिएको कुरा गरौँ होइन।
हजुर, गर्नुहोस्।
जोडियो सँगसँगै काम सँगसँगै पैसा त आइहाल्छ नै होइन, त्यो खुलाउनुपर्छ भन्ने छैन। यो जस्तो यो ब्रान्डहरूसँग जोडिरहँदाखेरि तपाईँको जीवनमा चाहिँ प्लस हुन्छ कि अथवा समानान्तर जेसो मात्रै हुन्छ? तपाईँ आफूले चाहिँ प्रफिट अथवा आफूलाई चाहिँ केही राम्रो भएको फिल हुन्छ?
बाटोमा सजिलो हुन्छ, त्यही भएर डिल गऱ्यो, नत्र त किन।
सजिलो के हकमा हुन्छ सर? जस्तो काम हार्डवर्किङ त आफ्नो शैली छँदैछ होइन, यो चाहिँ ब्रान्डसँग जोडिँदाखेरिको सजिलो के हुँदो रहेछ?
हजुर। मेन कुरा अब कोलाबोरेसन भनौँ, यताको रिसोर्स एकअर्कालाई अब भनौँ न फलोवर्स एक्सचेन्ज हुन्छ नम्बर वान। अहिले हामी भ्युज, फलोवर्स, इम्प्रिन्ट्स त्यसकै एजमा छौँ, राइट? जति बेसी फलोवर्स त्यति बेसी रेस्पेक्ट। लाइक तिमीलाई इन्स्टाग्राममा कतिजनाले हेर्छ, युट्युबमा, then doesn't matter how तिम्रो घरमा बानी बेहोरा कस्तो छ, के कसो छ। हाम्रो अहिले सोसाइटीको त्यही मलाई अचम्मै लाग्छ। If you're real, you're rude. If you're fake, you're good. So beyond all that, I just wanna make clear what you see with us is what you get. On the brand, they see that, they see, okay, these two, they speak their mind, they act, work hard, basic Nepalese kids हामी नै हो, हामी जस्तै लाग्छ है। हामी त्यस्तो केही ठुलो ठुलो जस्तो ड्रिमहरू छैन, just one day at a time. अनि I think brands respect that and yeah, financially यताउता अभियसली हेल्प हुन्छ। अब यहाँ बाली जानु त फ्रीमा त हामीलाई कसैले टिकट दिँदैन। मेरो ड्याडको ना एयरलाइन्स छ होइन। So all these associations with different brands obviously gonna make the journey easier. उसलाई अब ट्रिटमेन्ट यता कोहीले इन्जुरी होला होइन, स्पोर्ट्स तपाईँलाई थाहा छ, इन्जुरी हुन्छै हुन्छ, त्यो त अकुपेसनल हेजर्ड नै हो। हाम्रो नेपालमा त्यस्तो हेल्थ इन्सुरेन्स यो त्यो भन्ने खासै चलन छैन, सबै everything comes from our pocket. हात भाँच्यो, घाँटी मड्क्यो, घुँडा गयो, all this that. So brands help with that basically.
Okay Rabindra sir, यो एउटा चाहिँ कुनै पनि स्पोर्ट्सम्यान भनौँ अथवा तपाईँको गुनासो हुन्छ कि सरकारले केही गरिदिने यो क्षेत्रमा, हाम्रो क्षेत्रमा गरिदियो हुन्थ्यो, गरिदियो हुन्थ्यो भन्ने लाग्छ होइन। तपाईँको पनि केही गुनासो छ र तपाईँको क्षेत्रमा सरकारले गरिदिनु पर्ने? अहिले पनि कुरा आइरहेको थियो, सरकारले गरिदिनु पर्ने हो यस्ता यस्ता कुराहरू, एउटा कोचको भरमा यतिसम्म गऱ्यौँ हामीले, अझ बढी प्लेटफर्म दिएको भए, ठाउँ दिएको भए भन्ने चाहिँ गुनासो सुनिन्छ होइन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई समग्र?
अब के
Maybe Divis can handle that question better.
Is it okay if I answer that question for him? Because I know what he wants to say.
उहाँले भन्नु राम्रो त, ओके तपाईँ भनिदिनुहोस्।
होइन, हामीलाई के छैन खासैमा दाइ, लाइक we are, हामीलाई त्यो यस्तो हो कि खासमा let's look at it from a point of view, संसारभरि, नेपालमा मात्रै होइन, संसारभरि थ्रु आउट एजेस स्पोर्ट्सले मान्छेहरूलाई सँगै ल्याउँछ क्या, रिगार्डलेस अफ तपाईँ कुन जातपात, एज सेज होइन। स्पोर्ट्सले एन्ड स्पेसली फाइटिङ स्पोर्ट्स जस्तो एमएमए, बक्सिङहरू हुन्छ, मान्छेहरूलाई लाइक क्रिकेटै भनौँ न, अहिले तपाईँलाई क्रिकेटमा छ, because of the sport of cricket how many Nepalese have come together to identify with a sport and the athletes होइन। त्यसै खालके अहिले एमएमएमा रविन्द्रले र युकी अरूहरू पनि छ fighter, there are other fighters also, they bring people together regardless of के age and like your background. But throughout times I've seen politics, सरकार त्यसमा इन्भल्भ भयो कि त्यो चाहिँ अलिकति सबैजनाको आफ्नो आफ्नो अलिकति म्याग्नेट्स हुन्छ क्या। The same sports that bring people together, once you when, like I said earlier, हामी पोलिटिक्समा सरकार त्यस्तो हाम्रो केही गुनासो छैन। हामीलाई खालि स्पोर्ट्स गर्नु दिनुहोस्, हामी ज्यान दिएर मर्ने जेलसम्म, till the wheels fall off, we will train and compete and give the best shot every single time. अब if that सरकारले बुझ्नुहुन्छ, हेल्प गर्नुहुन्छ financially, however, that's not our place to say. We are just sportsmen. We are not here to make big statements.
Small स्टेटमेन्ट्सले हामी अहिले खुसी छ। We just here for the being because Rohini International Services, they invited us here. This is not the place for us to ask Sarkar and all that. That's for some other place. If we do have a sit down with the government one day, with mutual respect, we will put our request त्यति बेला, not over like third party media.
यो Okay, यो चाहिँ अब तपाईँहरू यहाँ अहिले उभिएपछि तपाईँसँग सम्बन्धित केही प्रश्नहरू हुन त रोहिणीभन्दा थोरै बाहिर गएको जस्तो लाग्न सक्ला, फेरि आउँछु म होइन। जस्तो तपाईँ जब विनर बनेर आउनुभयो, विभिन्न सरकारको पक्षबाट welcome गरियो होइन, तर तपाईँको फ्यान फलोअरहरू त्यतिले चित्त बुझाउनु भएन, राष्ट्रपतिले चिया मात्रै खुवाइदिनु भयो भन्ने त कति चर्चा भयो होइन, न कि तपाईँलाई कस्तो लाग्यो होइन, तपाईँलाई खुसी लाग्यो होला किन राष्ट्र प्रमुखले भेट दिए भन्ने लाग्यो होला अथवा लागेन होला होइन। बाहिर चाहिँ तपाईँको पब्लिक सपोर्टरहरूले त्यो भनिरहँदाखेरि चिया मात्रै खुवाउने अथवा केही प्राइजै दिनु पर्थ्यो भन्ने खालको थियो होइन। तपाईँहरूलाई त्यस्तो भन्नु छ, किनकि तपाईँको आवाज बढी उठिरहेको छ कि फेसबुकतिर,
हामीलाई के भन्नु छैन,
दुखेसो केही सरकारप्रति?
पब्लिक छैन, पब्लिकले माया गरिदिनु भएको छ, त्यस्तै ब्रान्डहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ, हामी अगाडि बढिरहेको छौँ, मिहिनेत गरिरहेको छौँ।
त्यो सरकारले यसरी आर्थिक नै सहयोग गरिदियोस् भन्ने चाहिँ छैन तपाईँहरूलाई, पैसा नै दियोस् डाइरेक्ट।
त्यो फेरि again I like to say, हामी नेपाली भनेर छाती फुटाउँदै त हिँड्छौँ अगाडि अगाडि, तर there sometimes I feel हामी नै त्यो भिक्टिम मेन्टालिटी भन्ने हुन्छ क्या कोही कोही बेला। सरकारले यो गर्दैन, मेरो आमा बाउले यो गर्दैन, यो त्यो, हाम्रो भिक्टिम मेन्टालिटी भएको भए नै हामी आज यहाँ हुन्थेन जस्तो लाग्छ क्या। Do you understand what I'm trying to say दाइ? We don't have victim mentality.
आफै गर्नु पऱ्यो भन्नु।
Like you think we are sleeping, नसुते सुते छैन राति, सरकारले गर्दैन भन्ने। हामी यहाँसम्म सरकार, विथ अल ड्यु रिस्पेक्ट, हामी कोही सरकार, कोही government post, no brands, let alone सरकार, इभन ब्रान्ड्स बिना एउटा लेभलसम्म पुगेछ। So we don't have that victim mentality. If I have to, we'll sell our bikes tomorrow and go to training. It's okay. Because we know for a fact will come back to us eventually. It's just we don't have that victim mentality. अरूले यो गर्दैन, त्यो गर्दैन, होइन। We think it like we waste our energy thinking what can we do with यति लिमिटेड रिसोर्सेसले, किन त्यहाँ स्टोरी छ क्या, स्ट्रगलमा स्टोरी छ क्या। सरकारले स्पुन फिड गरेको भए त हामी अहिले मोटाएर यहाँ ढुक्कैले हुन्छ नि बसिरहेको हुन्थ्यो होला। तर we want stay hungry, we want stay humble, we want stay grinded and on track and not have a victim mentality.
जस्तो रविन्द्रजीलाई मैले सोध्न चाहेँ, अब रोहिणीसँग तपाईँ यसरी जोडिराख्दाखेरि तपाईँको एजुकेसनको कुरा थोरै गरिदिनुहोस्, कस्तो थियो, स्ट्रगल थियो कि अथवा कसरी चाहिँ तपाईँले एजुकेसन पुरा गर्नुभयो, त्यो चाहिँ भनिदिनुहोस् न थोरै।
मेरो एजुकेसनको बारेमा 10thसम्म बझाङमै पढायो, 10thको इक्जाम दिएपछि इन्डिया गयो, गेम सुरु भयो, गेममा मन पऱ्यो, गेममा सुरु।
हजुर हजुर। कतिको गाह्रो थियो त्यति बेला पढ्नको लागि अथवा स्ट्रगल कतिको गर्नुभयो बुवा आमाले अथवा हजुर आफैले पनि?
पढ्दाखेरि त अब 1 to 10 त आमा बाउले अब हेल्प गरिरहनु भएको थियो घरमा, त्यस्तो गाह्रो थिएन। जब आफ्नो बाटो आफैले चुज गर्यो, जुन बाटोमा गयो गाह्रो थियो, तर मजा पनि थियो त्यो बाटोमा।
यसमा एउटा कुरा जोड्न चाहेँ मैले, तपाईँले चाहिँ त्यो जब तपाईँ विनर भएर आउनुभयो नि, त्यसपछि सोसियल मिडियामा अलिकति आफ्नो बाबा मम्मीलाई लिएर भिडियोहरू आयो भनेर तपाईँले एउटा स्टेटमेन्ट लेखेर चाहिँ स्टोरी राख्नुभएको थियो, जताकतै पनि आएको थियो। त्यो चाहिँ के भएर चाहिँ राख्नुभएको थियो तपाईँले?
ए स्टोरीहरू राख्दाखेरि चाहिँ अलिक शब्दहरू बिगारेर रविन्द्र ढाँटको घर यस्तो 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 हालत छ घरमा, त्यो कुराहरू चाहिँ राख्नु किन? अब आमा बाउ बसिरहेछन्, खाना पुगिरहेछ उहाँहरूलाई, किन जबरजस्ती उहाँहरूलाई मिडियामा यत्तिकै यस्तो उस्तो भनेर, त्यो नराम्रो लाग्यो मलाई। किनकि म कुनै दिन केही भोको बसेँ लगेर म आफ्नो लाइफको बाटो समातिरहेको थिएँ, त्यो बाटोमा केही गरिरहेको थिएँ बाहिर गएर, त्यो सबै नेपालीलाई भइरहेछ, लाइक प्रायः जस्तो नेपालीलाई भनौँ, आफ्नो बाटो रोजेको, आफ्नो केही सपना देखेको मान्छेहरूले त्यो शब्दहरू देख्दाखेरि चाहिँ नराम्रो लागेर चाहिँ मैले यस्तो कुरा चाहिँ नगरिदिएको राम्रो भनेर चाहिँ राख्नु पर्ने बाध्यता भएको थियो।
हुन त यो अफवाह पनि हुनसक्छ, जस्तो बाहिर के सुनिन्छ भने हजुरलाई चाहिँ कुनै कोही व्यक्ति अथवा कोही मिडिया पर्सनले चाहिँ कब्जामा राख्नु भएको छ अरे, बाहिर त्यति धेरै बोल्नै दिनुहुन्न रे भन्ने सम्मको चाहिँ हामी कुराहरू चाहिँ सुनिरहेका हुन्छौँ। कतिको सत्य हो यो चाहिँ?
फाइटर हो, फाइटरलाई कब्जा राख्न सकिँदैन, आफ्नो बाटोमा हिँडिराख्ने हो फाइटर।
ओके, कतिपय मिडियालाई त इग्नोर नै गर्नुभयो रे भन्ने सम्मको कुरा सुन्नमा आएको थियो कि कतिको राइट हो यो चाहिँ?
मिडिया इग्नोर भन्दा नि अब यस्तो धेरै मिडियामा बोलेर नै काम छैन, हाम्रो आफ्नो बाटोमा जानु छ। अहिले मिडियामा गइराख्यो भने ट्रेनिङ कहिले गर्ने, आफ्नो फ्यामिली भेट्ने टाइम छैन, फेरि ब्याक टु अर्को फाइट आउन सक्छ, त्यसको लागि तयारी गर्नु पऱ्यो। एउटा ठाउँमा बोलिसक्यो, एउटा ठाउँमा बोल स्टोरी त्यही हो, अर्कोमा गएर छुट्टै स्टोरी त आउँदैन त्यतिखेर। एउटा स्टोरी एउटामा भनिसक्यो, सबैले सुनिसक्यो, अब कसको लागि कहाँ भन्ने अर्को।
ओके, भनेपछि कसैको कब्जामा हजुर होइन।
हामी कसैको अझ छैन।
Okay, freedom.
बझाङको बाघ हो, कुनै केजले रोक्दैन होइन रविन्द्र?
ओके।
पिन्जडाको सुगा चाहिँ होइन।
होइन, राइट। उहाँलाई चाहिँ हामी, मैले अघि पनि भने होइन, he has a place है इन the national psyche, र त्यो प्लेसबाट उहाँलाई हामी कदापि कम्ती पनि झर्न दिँदैनौँ है। उहाँको जुन एउटा रिस्पेक्टेबल ठाउँ छ त्यो ठाउँबाट अझ उता माथि चाहिँ लाने हो, तल ल्याउने होइन। अब रोहिणीले ब्रान्ड एम्बेसडरको रूपमा उहाँलाई साइन अप गर्यो भन्दैमा तपाईँहरूले यो एक्सपेक्ट नगर्नुहोस् कि Rabindra Dhant will be at the beck and call of Rohini International, त्यो कदाचित होइन है। हामी जर्नीमा जाने क्रममा होइन एउटा आरओआईको लागि एज अ कर्पोरेट हिसाबले हाम्रो कम्पनीले उहाँलाई अलिकति हैँस्टे गरोस् भन्ने चाहना उताबाट पनि यताबाट पनि राखेकोले यो हुन गएको हो। तर उहाँलाई तपाईँले जसरी मान्छेहरूले अब एउटा ब्रान्ड एम्बेसडर बनाएर होइन यो भनिदिनुहोस् त्यो गरिदिनुहोस्, हाम्रो चाहिँ प्रोस्पेक्टिभ बिजनेस क्लाइन्ट्सलाई तपाईँले यो भनिदिनुहोस्, त्यो होइन, सरी है। हाम्रो मकसद भनेको चाहिँ अघि मैले मेरो स्पिचमा पनि भनेको थिएँ होइन, we want our youngsters होइन to see him as an inspiration every day है। हरेक यङ मान्छेको लाइफ, हरेक नेपालीको लाइफ आफ्नो रिस्पेक्टिभ ठाउँमा एउटा स्ट्रगल नै हो सधैँ है। हामीले देखेका छौँ हाम्रै हातबाट गएका विद्यार्थीहरू एउटा एकदमै ठुलो स्ट्रगलबाट मात्रै निस्किएर ठाउँमा पुग्छन् कि विदेशमा, उनीहरूलाई पनि एउटा इन्सपिरेसन होस् होइन, त्यो मकसद हाम्रो बेसी हो। रविन्द्र ढाँटलाई युज गरेर हामीले चाहिँ एउटा होइन मिडिया एटेन्सन तान्ने र उहाँबाट आरओआई लिने भन्दा पनि बेसी उहाँको स्ट्रगललाई सम्मान र उहाँको आउँदो स्ट्रगललाई साथ र उहाँ मार्फत हरेक नेपाली युवाहरूलाई इन्सपिरेसन मिलोस्, प्रेरणा मिलोस् कि रविन्द्र ढाँटले गर्न सक्यो भने म पनि गर्न सक्छु भन्ने एउटा इन्सपिरेसन मिलोस् भन्ने सपनासँग हामी जोडिन चाहेका मात्रै हौँ। As simple as that. Thank you.
मेरो एउटा सानो पर्सनल चाहिँ छ, तपाईँले सोध्नुभयो रोहिणीसँग किन एलाइन भएको भन्दाखेरि, किनभने रोहिणी वर्क्स, रविन्द्रको कोच पहिला थाइल्यान्डमा पनि अहिले बालीमा पनि ट्रेनिङ मेट्सहरू सबै किवी, I mean न्युजिल्यान्डर्सहरू हुनुहुन्थ्यो कि।
हो,
अनि अहिले for a fact New Zealand त वर्ल्डको टप 5 बेस्ट एमएमएको कन्ट्रिज हो। Even though they small country, they produce like the best fighters. कतिजना युएफसी च्याम्पियन पनि भइसक्यो न्युजिल्यान्ड र अस्ट्रेलिया त्यो रिजनकोहरू। सो त्यो कन्ट्रीमा ट्रेनिङ लेभल अति नै हाई छ, त्यहाँको एमएमए अति नै हाई छ। एन्ड you know नेपालको पासपोर्ट कति नै स्ट्रङ छ, हामी विक छ, राइट? हामीलाई आजको भोलि न्युजिल्यान्ड ट्रेनिङ गर्न, जस्तो सपोज न्युजिल्यान्डको युएफसी लेभल जिमहरूले मा ट्रेनिङ गर्ने अपर्च्युनिटी पाउने छ भने हाम्रो पासपोर्ट भिजाजको अलिकति रोहिणीले पनि हेल्प गरिदिनुहुन्छ भन्ने, ट्राभल गर्नुको लागि, त्यहाँको नेपाली कम्युनिटीसँग घुलमेल गर्नुको लागि। अनि travel for us more than money right now, travel, training with new world class level training partners is more of our interest than anything else. So मेरो र रविन्द्रको पर्सनल त्यही हो खासमा। रोहिणी टिमसँग maybe sometime next year 2026मा for a month or 2 months, if you can, I don't know what the process is like or if it's even possible, but we want to travel and train with the best fighters like Adesanya, Alex Volkanovski, all those guys. If you look them up, they are world's best fighters. On the त्यहाँ गएर ट्रेनिङ गऱ्यो भने चाहिँ I think more than anything else Nepal र रविन्द्रलाई चाहिँ अति नै राम्रो हुन्छ।
त्यो त पक्कै पनि रोहिणीले सहयोग गरिहाल्छ।
Definitely that's part of the deal होइन। हामीले चाहिँ अब हाम्रो कम्पनीको ट्यागलाइन नै think New Zealand think Rohini हो। स्टडीको लागि मात्रै नभएर रविन्द्रको फर्दर ट्रेनिङमा हामीले के कसरी कहाँबाट स्टे गर्न सक्छौँ, हाम्रो रिच न्युजिल्यान्डमा छ, हाम्रो रिच न्युजिल्यान्डको नेपाली सोसाइटीसम्म छ होइन, र उहाँको क्रेज होइन हरेक नेपालीको मनमा उत्तिकै छ वर्ल्ड वाइड। र New Zealand like Divij brother said Can be a very good platform for him to do his further training र रोहिणी इन्टरनेसनलले त्यसमा गर्न सक्ने हरेक फेसिलिटेसन गर्नेछ। Thank you.
Okay, जस्तो रविन्द्रजीलाई अन्तिम अन्तिममा एउटा प्रश्न, हजुरको फ्यान चाहिँ पुरुष फ्यान महिला फ्यान लगभग बराबर नै हुनुहुन्छ, महिलाहरूको चाहिँ कस्तो कस्तो खालको हजुरलाई म्यासेजहरू आउँछ? अलिकति पर्सनलतिर लागेँ म।
अहिले मेसेजतिर त्यस्तो फोकस छैन।
त्यही पनि देखिन्छ नि त क्याजुअली हेर्दै गर्दा।
खै मैले देखेन, तपाईँले पठाउनु भएको थियो।
केटीको मेसेज अहिलेसम्म आएको छैन।
तर मैले चाहिँ कङ्ग्रेचुलेसन्स भनेर पठाएको थिएँ इन्स्टाग्राममा, हजुरले रिप्लाई नै गर्नुभएन।
देखिसक्नुभयो त्यो।
भनेपछि तपाईँ रिप्लाई दिनुहुन्न, आउनु चाहिँ आइरहन्छ होइन?
Thank you.
Thank you.